सम्झना र समीक्षा विषय कार्यक्रम तथा अजम्बरी साइनो पुस्तक लोकार्पण कार्यक्रममा नेपाल चाइना मैत्री युवा सङ्घको तर्फबाट मनतब्य व्यक्त गर्ने अवसर पाउँदा मलाई निकै खुसी महसुस भएको छ। यस ऐतिहासिक अवसरमा नेपाल चीन कूटनीतिक सम्बन्धको 70औं वार्षिक उत्सवको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यसै अवसरमा रे मिडिया ग्रुपले नेपाल चीन सम्बन्धका बहुआयामिक पक्षहरूलाई समावेश गरी निकै उपयोगी र ऐतिहासिक पुस्तक अजम्बरी साइनो प्रकाशन गर्नुभएकोमा म हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपाल र चीनबीचको सम्बन्ध केवल 70 वर्षको औपचारिक कूटनीतिक सम्बन्धमा मात्र सीमित छैन। यो सम्बन्ध इतिहासको निकै गहिरो पृष्ठभूमिमा आधारित छ। प्राचीन कालदेखि नै हिमालले छुट्याए पनि संस्कृतिले जोडिएको नेपाल चीन सम्बन्ध व्यापार, धर्म, कला र सभ्यताको आदान प्रदान मार्फत विकसित हुँदै आएको छ। अरनिको जस्ता महान नेपाली कलाकारहरूको योगदान, बौद्ध दर्शनको प्रचार तथा आपसी विश्वासमा आधारित सहकार्यले दुई देशबीचको मित्रतालाई सदियौँदेखि मजबुत बनाउँदै आएको छ। सन् 1955मा औपचारिक कूटनीतिक सम्बन्ध स्थापना भए पश्चात नेपाल चीन सम्बन्ध समानता, आपसी सम्मान, अहस्तक्षेप र शान्तिपूर्ण सहअस्तित्वका सिद्धान्तमा आधारित रही निरन्तर सुदृढ हुँदै आएको छ। यी सिद्धान्तहरू आज पनि दुई देशबीचको सम्बन्धका बलियो आधारस्तम्भ बनेका छन्। राजनैतिक, आर्थिक, सांस्कृतिक तथा जनस्तरको सम्बन्धलाई सुदृढ बनाउने कार्यमा दुवै देशले उल्लेखनीय योगदान पुर्याएको म स्मरण गर्न चाहन्छु। विशेषतः नेपाल र चीनका युवाहरूबीचको मैत्रीपूर्ण सम्बन्ध नै दुई देशबीचको सम्बन्धको बलियो आधारस्तम्भको रूपमा रहेको छ। शिक्षा, संस्कृति, खेलकुद, प्रविधि तथा नवप्रवर्तनका क्षेत्रमा युवाहरूबीच बढ्दो सहकार्यले दुई देशबीचको मित्रतालाई भविष्यतर्फ उन्मुख गराएको छ। नेपाल चाइना मैत्री युवा सङ्घको पहलमा विगतमा सञ्चालन गरिएका युवा अनुभव आदान प्रदान भ्रमण कार्यक्रमहरूले दुवै देशका युवाहरूलाई एक अर्काको समाज विकासका मोडेल र संस्कृतिलाई नजिकबाट बुझ्ने अवसर प्रदान गरेको थियो। ती कार्यक्रमहरूले आपसी समझदारी र विश्वास निर्माणमा अत्यन्तै सकारात्मक भूमिका खेलेका थिए। हाल विभिन्न कारणले यस्ता कार्यक्रमहरू रोकिएको सन्दर्भमा यसलाई पुनः सुचारू गर्न पनि म आग्रह गर्न चाहन्छु। चीनबाट प्राप्त छात्रवृत्तिले हजारौं नेपाली युवाहरूको शिक्षा र सपना पुरा गरिदिएको छ। यस्ता कार्यक्रमहरूको विस्तार गर्दै नेपालमै चिनिया दूतावास मार्फत प्रविधि, शिक्षा, उद्यम र युवा नेतृत्व निर्माणका लागि युवा मैत्री आवधिक कार्यक्रमहरू सञ्चालन गर्न सके अझ नेपाल चीन सम्बन्धलाई जनस्तरमा बढाउन सकिने मैले अनुभूत गरेको छु।